के तपाईले कहिले सोच्नु भएको छ कि एउटा जिउँदो मान्छेलाई अपराधीहरूले मरेको घोषणा गरेर गाउँभरि खुसियाली मनाइरहँदा त्यही मान्छे एकाएक काल बनेर फर्क्यो भने के होला? हो, बुहारी भाग 286 मा आज त्यस्तै केही हुँदैछ, जहाँ रामको पुनः आगमनले दुर्गा, श्रुति र मालती जस्ता अपराधीहरूको मुटुको ढुकढुकी नै बन्द गरिदिएको छ। जब रामले भन्छ मेरो कमजोरी नै तेरो मृत्युको कारण बन्नेछ, तब सिङ्गो गाउँमा एउटा डरलाग्दो सन्नाटा छाउँछ, किनकि उसले अब सीसीटीभी फुटेजहरूदेखि हरेक प्रमाण पत्ता लगाइसकेको छ र उसको निशानामा यी अपराधीहरू बाहेक अरू कोही छैनन्। 15 देखि 16 दिनको त्यो रहस्यमय बेपत्ताको अवस्थाबाट फर्किँदा रामको शरीरमा देखिएका चोटहरू र आँखामा पलाएको बदलाको आगोले यो स्पष्ट पारेको छ कि अबको खेलमा कोही पनि सुरक्षित छैन, न कमला, न मुना, न त विशाल। किनकि जोगीको भेषमा आएका अपराधीहरू र श्रुति मालतीले रचेका जालहरू अब रामको एउटा प्रहारले छिन्न भिन्न हुँदैछन्। बहिनी पूजाको सुरक्षाका लागि रामले आफ्नो ज्यान नै दाउमा राखेर जसरी जसले हार्यो त्यो मर्छ भन्ने युद्धको सङ्घोष गरेको छ, त्यसले यो एपिसोडलाई निकै थ्रिलर फिल्म भन्दा कम बनाएको छैन। अपराधीहरूको मुकुन्डो उत्रिसकेको छ। जसरी रामले अस्पतालको फुटेजबाट सत्य बाहिर ल्याएको छ, यो बदलाको आगो कति भयानक हुनेछ र रामले आफ्नो परिवारलाई कसरी अपराधीहरूको चङ्गुलबाट मुक्त गर्ला त त्यो त अबको केही दिनमै देखिनेछ। तर आजको एपिसोडले जुन प्रकारको कौतूहल सिर्जना गरेको छ, त्यसपछि अपराधीहरूलाई अब न कुनै कानुनले बचाउन सक्नेछ न त उनीहरूको षड्यन्त्रले नै। यदि तपाई पनि रामको यो भयानक बदलाको रूप हेर्न चाहनुहुन्छ र अबको भागमा अपराधीहरूले कुन सजाय पाउँछन् भन्ने जान्न उत्सुक हुनुहुन्छ भने यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोस्, किनकि म आज ती सबै कुराको पर्दाफास गर्दैछु जसले गर्दा यो सिरियलको कथाले आज एउटा डरलाग्दो मोड लिएको छ र तपाईको मनमा उठिरहेका हरेक प्रश्नहरूको जवाफ यहाँ मिल्ने नै छ। त्यसैले अब यो भिडियो नछुटाइ हेर्नुहोस् र मनमा केही छ र रामले यी अपराधीहरूलाई साँच्चै आफ्नो हातले सजाय दिनुपर्छ कि कानुनका जिम्मा लगाउनु पर्छ भन्ने त्यो कुरा कमेन्टमा भन्न नबिर्स्नुहोला। र यस्तै रहस्यमय एपिसोडको विश्लेषण सधैँ पाउनका लागि हाम्रो च्यानल मिना डायरिजलाई अहिले नै सब्सक्राइब गर्नुहोस्। र साथीहरू, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट गरेर भन्नुहोला।